दर्शक महानुभावहरू, यहाँहरूलाई फेरि पनि स्वागत छ यो अर्को भिडियोमा। यति बेला हामी धादिङ जिल्लामा छौँ। धादिङको यो रानीबारी भन्ने ठाउँमा आइपुगेका छौँ, जहाँ लजिकल कमेडियन हिमेश पन्त पढेको स्कुल रहेको छ।
हिमेश पन्त मेरो प्यारो विद्यार्थी नै हो, त्यसकारण मैले उसको सो चाहिँ सधैँ हेर्छु।
उहाँहरूले चाहिँ राजनीतिक सम्बन्धी कस्तो व्यङ्ग्य क्या, नेताहरूको व्यङ्ग्य गर्नुहुन्छ, अनि त्यो चाहिँ राम्रो लाग्छ। सानोमा नि हेरेको थिएँ मैले।
सानोमा स्कुलमा कतिको हँसाउनुहुन्थ्यो?
धेरै हँसाउनुहुन्थ्यो।
हाम्रो त अब फर्स्ट विद्यार्थी, फर्स्ट ब्याचको एसएलसीमा अब उसले यही विद्यालयबाट, यो क्षेत्रैबाट डिस्टिङसन ल्याउन सफल भयो हो, होइन।
एकदम खुसी, आफूले पढाएको चेलो त्यहाँसम्म पुग्यो। एउटा नेपालदेखि लिएर एउटा हाम्रो जिल्ला, एउटा विद्यालय, एउटा गाउँपालिका सबैमा चिनाएर चाहिँ एउटा अन्तर्राष्ट्रियसम्म पुर्याउन सफल भयो। एकदम गौरव, एकदम खुसियाली छौँ हामी त्यसपछि।
हिमेशलाई मैले 1 कक्षादेखि 10 कक्षासम्म नै म्याथ पढाएको हो होइन। त्यो 9 10को उसको त्यो विषयप्रति लगाव देख्दाखेरि म नै आश्चर्य पर्थेँ। करिब करिब उसले प्रत्येक विषयमा करिब करिब 90 ओभर।
हिमेश दाइ, तपाईँले यो हेर्दै हुनुहुन्छ भने प्लिज यो स्कुलमा आइदिनु होला एकचोटि। हामी चाहिँ प्रतीक्षा गरिरहेको छौँ तपाईँको।
दर्शक महानुभावहरू, यहाँहरूलाई फेरि पनि स्वागत छ यो अर्को भिडियोमा। यति बेला हामी धादिङ जिल्लामा छौँ। धादिङको यो रानीबारी भन्ने ठाउँमा आइपुगेका छौँ, जहाँ लजिकल कमेडियन हिमेश पन्त पढेको स्कुल रहेको छ। यो स्कुलको नाम चाहिँ सेतीदेवी माध्यमिक विद्यालय रहेको छ। यति बेला हामी स्कुलको यो प्राङ्गणमा छौँ। हामीसँग विशेष कुराकानीको लागि स्कुलका शिक्षकहरू हुनुहुन्छ। उहाँहरूसँग आज हिमेश पन्तको बारेमा केही बुझ्नेछौँ। थप भिडियो हेर्नुहोस्, उहाँहरूलाई स्वागत गर्ने अनुमति पनि दिनुहोस्। एकमुष्ट रूपमा यहाँहरू सबैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
म यताबाट जान्छु। हजुरको नाम चाहिँ?
मेरो जानुका सापकोटा हो, म यसै विद्यालयको शिक्षिका।
हजुर, शिक्षिका हुनुहुन्छ है।
हजुर
हजुरले चाहिँ हिमेश पन्तलाई पढाउनु भयो?
हजुर, मैले पढाएँ, एक कक्षादेखि नै पढाएको हो।
एक कक्षादेखि पढाउनु भयो।
हजुर, मैले नेपाली।
कुन विषय पढाउनु भयो यहाँले? नेपाली विषय पढाउनु भयो।
हजुर,
नेपाली विषयमा हिमेशको कस्तो थियो?
नेपाली विषयमा ऊ सुरुदेखि नै एकदमै राम्रो थियो। उसले बाहिरी कुराहरूदेखि लिएर भाषालाई राम्रो बनाउने कुरामा ऊ सुरुदेखि नै राम्रो थियो। अलिक कमेडीतिर चाहिँ 7-8 कक्षामा भनौँ न 13-14 वर्षदेखि राजनीति बुझ्दै जाने क्रममा अनि अलिक व्यङ्ग्यतिर लागेर अलि एक्स्ट्रा भएर निस्केको हो।
नेपालीमा उहाँ राम्रै हुनुहुन्थ्यो?
राम्रो सुरुदेखि नै राम्रो हो नेपालीमा।
कतिको हँसाउनुहुन्थ्यो उहाँले कक्षामा चाहिँ?
कक्षामा सानोमा त अलि ठिकै थियो, अलि 6-7 मा गएपछि चाहिँ ऊ कक्षामा पुरै साथीहरूलाई हँसाएर आफू पढ्ने र साथीहरूसँगै खेल्ने गर्थ्यो। भाषाको कुरा बोल्दाखेरि अलि एक्स्ट्रा नै थियो ऊ, हँसाउने कुरामा, जोक गर्ने कुरामा ऊ पहिलादेखि नै थियो,
स्कुलका प्रतियोगिताहरूमा कतिको भाग लिनुहुन्थ्यो उहाँले?
भाग लिन्थ्यो।
भाग लिनु
प्राय हाम्रो अतिरिक्त क्रियाकलापमा उसले भाग नलिएको र ऊ पुरस्कृत नभएको समय छैन।
अगाडि आएर कक्षा कोठामा पनि होइन, अगाडि आएर बोल्ने कतिको गर्नुहुन्थ्यो उहाँले?
ऊ बोल्न मैले पढाउँदा चाहिँ मेरो विषयमा बोल्न र मिसले सोध्दै हुन्थ्यो, म भन्न पाए हुन्थ्यो भन्ने कुरो चाहिँ उसमा थियो, एकदमै धेरै थियो।
अहिले चाहिँ उहाँको कमेडी च्याम्पियन कतिको हेरिरहनु भएको छ यहाँले?
म सधैँ हेर्छु, सधैँ हेर्छु।
सधैँ हेर्नुहुन्छ कतिको?
मेरो प्यारो विद्यार्थी नै हो ऊ, हिमेश पन्त मेरो प्यारो विद्यार्थी नै हो। त्यसकारण मैले उसको सो चाहिँ सधैँ हेर्छु। केही केही कमजोरीहरू देख्छु, देख्दाखेरि कमेन्ट गर्न पाए हुन्थ्यो भनेर काहीँ काहीँ कमेन्ट पनि गरेको छु। अब व्यक्तिगत रूपमा चाहिँ अहिले कन्ट्याक्टमा छैनौँ हामी, होइन, तर हेर्न चाहिँ म सधैँ हेर्छु।
सर, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
हजुरको नाम चाहिँ?
मेरो राजकुमार रेग्मी हो,
राजकुमार रेग्मी। हजुर यस स्कुलको प्रधानाध्यापक पनि हुनुहुन्छ।
प्रधानाध्यापक।
अलिकति हिमेश पन्तको बारेमा कुराकानी गरौँ होइन।
हिमेश पन्त र यस विद्यालयको एक्स्ट्रा विद्यार्थी नै हो।
हजुर,
अब ऊ यहाँ सुरुदेखि नै आउँदाखेरि अब सुरुमा उसको एउटा सामान्य मान्छे जस्तो लाग्थ्यो नै हामीलाई। अनि पहिला फर्स्ट सेकेन्ड पनि नभएको 4-5 कक्षामा। अनि त्यो हुँदाखेरि पढाइ त उसको राम्रै सुरुदेखि नै राम्रो थियो, ऊभन्दा अलिकति केही ट्यालेन्ट अरू थियो कि। अनि त्यो हुँदाखेरि अनि 6-7बाट उसको अब हरेक क्रियाकलापमा यो मान्छेलाई सबल बनाउनलाई अतिरिक्त क्रियाकलापले बहुत भूमिका खेल्दो रहेछ कि। 6-7बाट उसले विभिन्न किसिमका प्रतियोगिताहरूमा भाग लिन थाल्यो। भाग लिन थालिसकेपछि उसले एक्स्ट्रा नै भइदियो कि। अनि अरूलाई पनि उछिन्थ्यो। 8-9 कक्षामा पुगिसकेपछि अरूलाई उछिन्न थालियो। अनि उसको त्यो अतिरिक्त क्रियाकलाप र अन्य उसले गर्दाखेरि नै उसलाई पढाइमा समेत टेवा पुग्दै गएको हो, मलाई त्यस्तो लाग्छ।
जस्तो कि पढाइमा पनि अब्बल हिमेश पन्त होइन, अहिले कमेडी क्षेत्रमा पनि एउटा राम्रो पहिचान बोक्नु भएको छ, अहिले कमेडी च्याम्पियनमा हुनुहुन्छ। कतिको हेरिरहनु भएको छ यहाँले चाहिँ?
म सधैँ हेर्छु।
सधैँ हेर्नुहुन्छ।
के कस्तो प्रतिक्रियाहरू आउँछ यहाँ स्कुलमा चाहिँ?
सधैँ हेर्छु।
सरहरूले के कुराहरू गर्नुहुन्छ?
त्यो कोही कोही बेला चाहिँ यस्तो चाहिँ नगर्दै भए हुन्थ्यो भन्ने हुन्छ एक दुई फेर। अहिले पछाडिको चाहिँ नि कमेन्ट गर्ने ठाउँ नै छैन, उसले जे गर्यो राम्रो गर्यो मात्रै भन्ने छ।
छैन। जस्तो कि अब यो स्कुलमा पढ्दाखेरि एउटा राम्रो विद्यार्थी हुनुहुन्थ्यो होइन, फर्स्ट आउने विद्यार्थी भनिसकेपछि तपाईँहरूको चाहना पनि भोलि गएर डक्टर अथवा इन्जिनियर बन्दै हुन्थ्यो हाम्रो विद्यार्थी भन्ने थियो होला। तर उहाँले यो कमेडी क्षेत्रमा आउनुभयो। अहिले चाहिँ तपाईँलाई दुईवटा, एउटा पढाइमा अब्बल विद्यार्थीले कमेडीमा पनि आउँदो रहेछ भन्ने केही भएको छ कि छैन अथवा के छ?
त्यो चाहिँ नि मलाई कस्तो भने जस्तो अब उसले यो कमेडीमा चाहिँ नि हुन त नाम जताबाट कमायो नि कमाइगयो, चाहे डक्टर होस् चाहे इन्जिनियर भए पनि उसले कमेडीबाट अब संसारैभरि चिनिने भयो, डक्टर प्रायः जसो चिनिँदैन कि, अब यस्तै विषयहरूमा चिनिने हो। हामीलाई लाग्छ अब जे भइदिए पनि हामी सन्तोष छौँ उसलाई।
जस्तो आजको दिनमा स्कुलको नाम उच्च राख्दाखेरि तपाईँहरूलाई पनि गौरवको विषय हो यो होइन?
हाम्रो त अब फर्स्ट विद्यार्थी फर्स्ट ब्याचको एसएलसीमा अब उसले यही विद्यालयबाट यो क्षेत्रैबाट डिस्टिङसन ल्याउन सफल भयो हो होइन।
हजुरको नाम चाहिँ?
मेरो सुरेन्द्र थापा, म यसै विषय विद्यालयको शिक्षक।
सुरेन्द्र थापा। हजुरले चाहिँ कुन विषय पढाउनु भएको थियो हिमेश?
मैले हिमेशलाई निम्न माध्यमिकमा चाहिँ सामाजिक विषय पढाउँथेँ, 9 र 10मा चाहिँ शिक्षा विषय पढाउँथेँ। र ऊ हिमेश जे होस् अलि एक्स्ट्रा मान्छे हो। उसले पढाइमा पनि घोकन्ते विद्याभन्दा पनि बुझ्न चाहने र विशेष गरी कसरी चाहिँ त्यसलाई नयाँ नयाँ सुरुवात गर्ने शब्दहरूलाई पनि त्यसरी पहिचान गर्ने मान्छे हो। र अनि विभिन्न यसमा हाम्रो विद्यालयको अतिरिक्त क्रियाकलापहरूमा पनि पहिल्यैदेखि चाहिँ विभिन्न नेताहरूदेखि लिएर विभिन्न मान्छेहरूको चाहिँ क्यारिकेचर गर्नेमा चाहिँ उसको पहिल्यैदेखि सोख थियो। त्यो भएर चाहिँ ऊ राम्रो मान्छे हो भन्ने लाग्छ।
स्वभाव चाहिँ यहाँ उहाँको कस्तो थियो स्कुलमा चाहिँ?
स्वभाव चाहिँ अलि भलाद्मी खालकै थियो पहिला यहाँ त।
सोच्नु भएको थियो यस्तो भलाद्मी मान्छे पनि कमेडी गर्ला?
हामी त पहिला त सोचेको थिएन यस्तो मान्छे त्यस्तो होला भन्ने चाहिँ सोचेको थिएन, एकदम गम्भीर मान्छे।
सोचेकै थिएनौँ हामीले त्यो चाहिँ। त्यस्तो भयो यसरी। अनि अहिले त एकदम गम्भीर सोच्ने मान्छे पढाइको विषयमा। उसले पढाइमा पनि 81 9 र 10मा गएर अलि राम्रो प्रगति गरे। पहिला चाहिँ मध्यम मान्छे थियो र हामीले भनौँ न डिस्ट्रेक्सन ल्याउने क्रममा पनि विद्यालयको भनौँ फर्स्ट भएपछि गएर र सोचेभन्दा धेरै राम्रो गरे हो त्यो बेला पनि।
अहिले चाहिँ यहाँहरूले कमेडी च्याम्पियन अवश्य पनि हेरिराख्नु भएको होला होइन?
हजुर
कस्तो लाग्छ उहाँको?
एकदम खुसी, आफूले पढाएको चेलो त्यहाँसम्म पुग्यो। एउटा नेपालदेखि लिएर एउटा हाम्रो जिल्ला, एउटा विद्यालय, एउटा गाउँपालिका सबैमा चिनाएर चाहिँ एउटा अन्तर्राष्ट्रियसम्म पुर्याउनु सफल भयो। एकदम गौरव, एकदम खुसियाली छौँ हामी त्यस विषयमा।
हुन्छ सर, म यता सर अब म्याथ टिचरतिर लाग्छु। हजुरले म्याथ पढाउनु भएको है, हजुरको नाम चाहिँ?
मेरो नाम शरण बिरारी,
शरण बिरामी। हजुरको घर चाहिँ कता?
मेरो घर यहीँ नजिक पर्छ। हजुर,
नजिकै पर्छ होइन? म्याथमा हिमेश कतिको ट्यालेन्ट हुनुहुन्थ्यो?
म्याथलाई मैले के अरे हिमेशलाई मैले 1 कक्षादेखि 10 कक्षासम्म नै म्याथ पढाएको हो होइन। अब उसले जब 9मा गएर अप्सनल म्याथ होइन ऐच्छिक विषयहरू लियो, उसको त्यो 9 10को उसको त्यो विषयप्रति लगाव देख्दाखेरि म नै आश्चर्य पर्थेँ। करिब करिब उसले प्रत्येक विषयमा करिब करिब 90 ओभर को रेसियोमा ऊ परीक्षामा जान्थ्यो र उसको फाइनल रिजल्टमा पनि डिसिजन आउनुमा करिब करिब उसले त्यो म्याथहरूमा अब्बल नम्बर ल्याएको छ। अब उसको पढाइलाई त्यो म्याथमै हिसाब गरेर म्याथलाई उसको प्रतिभा हेर्दा करिब करिब प्रत्येक कुरालाई उसले चाहिँ गहन सोच्ने र त्यसप्रति चाहिँ लगाव दिने उसको पहिलेदेखिको बानी थियो। त्यो बानीले गर्दा नै उसले के गर्यो भन्दा त्यो आफ्नो डिस्टिङसन ल्याउने प्रतिभा पनि त्यहाँबाट निकाल्यो। उसँग एक्स्ट्रा प्रतिभा त उसँग छँदै थियो। अनि अब उसले मिहिनेती भने पनि उसले जे पायो, जे कुरा पायो उसले त्यसलाई चाहिँ खोतल्ने, त्यसलाई अन्वेषण गर्ने, एनालाइसिस गर्ने होइन, विभिन्न कुरामा ऊ अग्रपङ्क्तिमा देखिन्थ्यो। त्यसको फलस्वरूप उसले अब बिएससीसम्म पनि गएको पढ्दैछु भन्ने कुरा हामीले उसले जानकारी हामीलाई यो फेसबुकहरू मार्फत गराएको थियो, हामी खुसी हुन्थ्यौँ।
अब हो,
अनि यसका अलावा उसले व्यक्तिगत रूपमा विभिन्न यो के अरे प्रविधिहरूमा केही लोडहरू गरेको पाइन्थ्यो, हामी त्यो हेर्थ्यौँ। ओहो, उसले त स्कुलको प्रतिभालाई अझै त्यहाँ पनि देखाउँछ कि जस्तो हामीलाई भान पर्थ्यो। अब यसको लगत्तै ऊ कमेडी च्याम्पियन प्रोग्राममा आयो होइन। कमेडी च्याम्पियन प्रोग्राम मार्फत अब हाम्रो विद्यालयको सान, हाम्रो गाउँको मान होइन राख्न ऊ सफल हुँदैछ। उसको जुन पहिलादेखिकै प्रत्येक कुरालाई खोतल्ने र त्यसप्रति लगाव दिने होइन, ब्यालेन्समा राखी अगाडि बढ्ने जुन बानी थियो, त्यो बानीले अहिलेको प्रोग्रामलाई पनि सपोर्ट गर्छ र हिमेश पन्त चाहिँ नम्बर 1मा निक्लिन्छ भनी म आशा गर्छु।
हिमेश पन्त भन्न बित्तिकै हजुरको दिमागमा चाहिँ कस्तो छाप आउँछ?
त्यसले हँसाएको बोलेको स्टेजमा आएर प्रोग्रामहरूमा अरूको क्यारिकेचर गरे, नेताहरूको क्यारिकेचर गरेको एकदमै याद आउँछ अनि खुसी लाग्छ। त्यो त्यहाँ गएर कमेडी च्याम्पियनमा बोल्दाखेरि ओहो म मेरै स्कुलमा छ कि जस्तो लाग्छ अझै पनि है, खुसी लाग्छ, एकदम गर्व लाग्छ त्यो त्यहाँ पुगेको। त्यही क्षण सम्झिन्छु म क्लासमा पढाउँदा, म भन्छु मिस म भन्छु भनेर अगाडि आएर भनेको अनि हँस्यौली पाराले उत्तर दिएको त्यो याद आउँछ मलाई, खुसी लाग्छ।
कहिलेकाहीँ हल्ला पनि गराउँथ्यो कि गराउँथेन?
सायद त्यस्तै वातावरणमा उसलाई हल्लैमा पढ्न खुसी हुन्थ्यो त्यो कोही बेला उसको मानसिक त्यस्तै बेला हुन्थ्यो नि त, रमाइलो गरौँ भने बेलामा त्यस्तै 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 रमाइलो रमाइलो पारामा पढ्न खोज्थ्यो अनि त्यतिखेर मात्रै हल्ला गर्ने, अरू बेला त गर्दैन थियो, अरू बेला हल्ला थिएन।
जस्तो कि सङ्ग साथीहरूलाई बटुलेर यसो हाँसो मजाक गरिरहेको त्यो तपाईँले कतै देख्नुभयो कहिले?
देख्थेँ किन नदेख्, ऊ ग्यादरिङ गरिरहन्थ्यो साथीहरूसँग, त उस्तो ऊ उस्तो ऊ उस्तो भनेर हँसाउने, यो टिफिन टाइममा हँसाउने, साथी साथीबिच रमाइलो गरिरहेको देख्थेँ म।
कहिलेकाहीँ होइन स्कुलमा आएर सरहरूको पनि कहिलेकाहीँ क्यारिकेचर गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन उहाँले?
सरहरूको क्यारिकेचर त्यही पढाएको विषयमा कुनै कुनै त्यस्तै भनौँ न नकारात्मक होइन सकारात्मक पक्षमा चाहिँ गरेको छ।
यो सरले यसरी पढाउनुहुन्छ, यो सर यस्तो भनेर चाहिँ एउटा हुन्छ नि कमेडी तरिकाले।
नक्कल भन्दा पनि सरहरूको विषयमा सरहरूलाई कसरी सम्मान गर्नुपर्छ, के गर्नुपर्छ भन्ने सवालमा चाहिँ त्यस्तो क्यारिकेचर गरेको छ उसले। सरहरूको त्यो नकारात्मक दृष्टिकोणबाट उसले गरेको छैन,
साह्रै सम्मान गर्ने सर मिसलाई उसले
गर्दैन उसले।
अनुशासित विद्यार्थी पनि हो एकदम।
एकदमै सम्मान गर्ने शैलीमै गर्थ्यो कोही बेला गर्न चाहिँ।
होइन, जहाँ शिष्यले गुरुको सम्मान गर्यो त्यहीँ नै ऊ सफल हुने रहेछ भन्ने कुरो ऊबाट पनि थाहा हुन्छ कि
जस्तो कि अहिले चाहिँ तपाईँहरूले कक्षामा पढाउँदाखेरि होइन विद्यार्थीहरूलाई ल है हिमेश पन्त जस्तो हुनुपर्छ भनेर उदाहरण दिनुहुन्छ कि दिनुहुन्न?
हजुर दिन्छौँ हामी, मजाले दिन्छौँ। यसो हुनुपर्छ, उसले अहिले यत्रो नाम चिनाउनु सफल भयो, तिमीहरू पनि लाग्नुपर्छ। पढाइ भन्ने चिज चाहिँ मात्र एकरो सरासर पढ्नुभन्दा पनि एक्स्ट्रा हामीले चाहिँ यो पढाइको कुरामा चाहिँ गर्नु पर्दाखेरि सबै मान्छे विकासलाई जनशक्ति भने जस्तै विभिन्न चाहिन्छ, डाक्टर पाइलट इन्जिनियर भने जस्तै एउटै पढाइमा
होइन। डक्टर पाइलट त्यसको नामै आउँदैन होइन, भनौँ न यो यस्तोमा चाहिँ नि धेरै नाम आउने रहेछ अहिले चाहिँ थाहा भयो कि।
तर यस्तोमा जाँदा चाहिँ आफ्नो एउटा कला सिप देखाउँदा चाहिँ अझ गौरव छौँ हामी।
अब चाहिँ हजुरहरूले पनि अतिरिक्त क्रियाकलापहरू अझ थप्ने प्रक्रियामा चाहिँ हुनुहुन्छ जस्तो लाग्यो।
त्यो त हरेक क्षण
हजुर हजुर, अझ हामीलाई उत्प्रेरणा मिलेको छ, यसमा हौसला पनि मिलेको छ। हामीले आफूले पढाएको विद्यार्थी चाहिँ यहाँसम्म पुग्यो, अब अरू पनि यस्तै निकाल्न पाए हुन्थ्यो भन्नेमा चाहिँ हामी पनि छौँ अझ।
ठिक छ सर, तपाईँहरूको स्कुलमा आएर सबैजनासँग सरहरूसँग विशेष कुराकानी गऱ्यौँ होइन।
हजुर,
तपाईँहरू अन्तिममा छौँ, हिमेश पन्तको लागि भोटको अपिल गर्नुहुन्छ अथवा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
हिमेश पन्त जस्तो कमेडी हामीले पाएका छौँ, हाम्रो विद्यालयले, हाम्रो गाउँपालिकाले, हाम्रो राष्ट्रले पाएको छ। म मेरो तर्फबाट के भन्न चाहन्छु भने सम्पूर्ण नेपालीहरूले उसको कमेडी सोलाई हेरेर, उसको पर्फर्मेन्सलाई हेरेर भोट गरौँ र टप वानमा पुर्याउँ भन्न अनुरोध गर्न चाहन्छु सबैलाई।
सबैलाई अनुरोध गरेर हिमेश पन्तलाई जिताउँ भन्नेमा चाहिँ हामी सबैलाई छौँ।
हाम्रो होइन, आफ्नो भन्दा पनि जे होस् उसको क्षमतालाई हेरेर सबैले भोटिङ गरिदिउन् भन्ने हाम्रो चाहना हो होइन। अहिले हेर्दाखेरि उसको धेरै राम्रो भइरहेछ अन्यको भन्दा है, अन्यको नि हामीले सबैको हेरिरहेछ, हेरे मध्येमा उसको अलि उत्कृष्ट जस्तो हामीलाई चाहिँ लागेको छ, अर्को मनमा कस्तो छ त्यो हुनाले हामीले सक्दो प्रयास हामी गर्ने नै छौँ। मलाई लाग्छ हिमेश पन्थलाई जिताउन सबै लागि पर्नुहुन्छ जस्तो मलाई लाग्छ।
हाम्रोलाई भन्दा पनि राम्रोलाई भन्ने जस्तै गरी हिमेश पन्त चाहिँ राम्रो र आफ्नो कला प्रदर्शन गर्ने व्यक्ति हुनाले आम नेपाली सबैले भोटिङ गरेर चाहिँ जिताउँ भन्ने चाहिँ हामीलाई लाग्छ।
अब मेरो आफ्नै चेलो अब 7 कक्षामा विज्ञान विषयमा उसले कार्य भनेको के हो भन्दा काम भनेर लेख्थ्यो, जुन राम्रो थिएन। अब अहिले त्यस्तो व्यक्ति अहिले बिएससी साइन्स लिएर राम्रो टाइपले उत्तीर्ण भएको केटा हो। अब यो कमेडीमा पनि उसको प्रतिभाहरू पहिलाका भन्दा अहिले तुलनात्मक रूपमा चाहिँ बढ्दै गएको म देख्छु होइन। त्यसकारण नेपालको लागि सुहाउने होइन, पछि पनि भविष्यमा चाहिँ केही यो कमेडियन फिल्डमा चाहिँ प्रतिभा देखाएर राष्ट्र र आफ्नो सम्पूर्णको इज्जत राख्न सक्ने व्यक्ति भनेको मलाई हिमेश पन्त लाग्छ र हिमेश पन्त जिताउँ यो अभियानको लागि हामी अगाडि बढौँ, म यही भन्न चाहन्छु।
हुन्छ, यहाँहरूको समयको लागि यहाँहरू सबैजनालाई विशेष विशेष धन्यवाद।
एकदम
धन्यवाद।
धन्यवाद।
हाम्रो पनि
धन्यवाद तपाईँलाई पनि यहाँसम्म आएर
आएर यहाँ आएर हाम्रो
उसको बारेमा र हाम्रो विद्यालयको बारेमा चिनाइदिनु भएकोमा हामीलाई पनि गर्व छ।
हाम्रो विद्यालयको चिनाइदिनु भयो, हाम्रो हिमेशलाई अझ अगाडि बढाउन भोट माग्नको लागि सहयोग गरिदिनु भयो, त्यसको लागि A1 television साइनिङ नेपाललाई धेरै धेरै धन्यवाद र यसले अझ धेरै सहयोग गरोस् भनेर अपेक्षा पनि गर्दछौँ।
टेलिभिजनलाई धन्यवाद। हाम्रो विद्यालयको तर्फबाट र हाम्रो व्यक्तिगत तर्फबाट अझ धन्यवाद।
धन्यवाद।
अझ हस्त हस्त नमस्कार।
हस्।